जय गोर्खा, जय जवाहर, जय हिन्द। मेरो नाम त सबैलाई थाहा छ है। आज एउटा कुरो लिएर आएको छु है। हर नारी जातिलाई चाहिँ जति पनि है शाखामा जति पनि नारी जाति आइसिडिएस चलाउनेलाई त अलिकति चर्कै लाग्ला यो कुराले है। मेरो कुराले अलिकति चर्कै लाग्ला है, तर सच्चाइ त हो नि त, सही सच्चाइ हो। जो जसले राम्रो गरेको छ उनीहरू बिना सुर्ताइ यो भिडियो हेरेर मजा लिनु सक्नुहुन्छ है। जति पनि आइसिडिएसमा है, जति पनि शाखामा दार्जिलिङ हिल तराई डुवर्सको शाखामा जति पनि टी गार्डन छ नि हाम्रो दार्जिलिङ हिल तराई डुवर्सको टी गार्डनको शाखाभित्रमा है, एउटा शाखामा नभएको पनि तिनवटा चारवटा मिनिमम तिनवटा चारवटा पाँचवटासम्म आइसिडिएसको स्कुल आएको छ सानो नानीहरूको लागि, ताकि उनीहरू प्ले गर्नु सकोस् है। ना यो टिचर त्यो आइसिडिएस चलाउनेहरूले अलिकति भए पनि ज्ञान दियोस् भनेर त आइसिडिएस केन्द्र सरकारबाट लागू भएको हो नि त बालाका नानीहरूलाई यो स्कुल आइसिडिएस भन्ने कुरो है। त्यसमा पनि घोप्ला छ, त्यसमा पनि घोप्ला छ। अरे आधी अन्डा दिन्छ यार नानीहरूलाई, आधी अन्डा हल्दी ज्यादा दाल कम हालेर खिचडी बनाउँछ। अरे राम्रो देऊ न, जति पाउने नानीहरूले त्यो हिसाबले पकाएर दिनुहोस् न तपाईँहरू। तपाईँहरूले जति पाउँछ नि नानीहरूलाई त्यो पकाएर दिनुहोस् न। आइसिडिएसमा पनि घोप्ला, सानो बालाका नानीलाई को आएको जति केन्द्र सरकारले दिनुभएको है, जति केन्द्र सरकारले दार्जिलिङ हिल तराई डुवर्सको जनतालाई दिनुभएको है, नानीहरूको यत्रो बालाका नानी हो, बालाका नानीहरूको पनि चामल दाल अन्डा है इत्यादि सामानहरू है कति आउँछ त्यो पनि खाइदिन्छ यार। अरे राम्ररी पकाएर देऊ न। तपाईँहरूको नानी आइसिडिएसमा आउँदैन भनेर त के भयो त? अरूको नानी त आउँछ, तपाईँहरूको नानी आउँदैन, हुने खानेको आउँदैन, तर जति गरिब दुखी जनताको त आउँछ नि त। उनीहरूलाई त राम्रो पकाएर देऊ न त, सरकारपट्टिबाट त आएकै छ त, त्यो पनि यहीँ हाल्ने। जति पनि शाखाको नारीहरूलाई भनेको है, जति पनि दार्जिलिङ हिल तराई डुवर्सको नारीहरूलाई मैले भनेको, यो आइसिडिएस चलाउने नारीहरूलाई भनेको, तपाईँ पनि त एउटा आमा हो नि त। नानीको भावना उयो माथि पनि खेलबाड, नानीमाथि पनि, नानी माथि आएको चिज पनि घोप्ला। तपाईँलाई सरकारले पैसा दिन्छ त, पर मन्थ त स्कुल हेरेको नानीहरूलाई गाइड गरेको त पैसा पाउँछ त। त्यो पैसाले भएन चामल दाल सबै घोप्ला गर्ने हो, चामल दाल अन्डा सबै घोप्ला गर्ने हो तपाईँहरू, जनता जागेन भनेर। मैले बारम्बार भन्छु, जति पनि दार्जिलिङ हिल तराई डुवर्सको जनतालाई बारम्बार भन्छु कि यसपालिको भोट 2026 को भोट कमल फुल्नै पर्छ बङ्गालमा। म बारम्बार भन्छु कमल फुल्नै पर्छ। 34 सालको सिपिएमको राजमा चाहिँ हामीले के चाहिँ दियो हामीलाई? जति पनि पाउने पाएको चिजहरू त सबै केन्द्र सरकारबाट लागू भएको चिजहरू मात्रै देखिन्छ त दार्जिलिङ हिल तराई डुवर्समा त।
का इगो है के हमार दार्जिलिङ हिल तराई डुवर्स में इसने चलेल? का केन्द्र सरकार बाटे से नहीं आवेल? हमार छुवा पुता कर लागि नहीं आवेल? छोटे छुवा पुता कर लागि आइसिडिएस में का चाउर दाइल अंडा मने नहीं आवेल? का सरकार केन्द्र सरकार ए बाटे से का आवल चीज मन के खाएक मात्रै है के? ई बेर जागेक परी, सब होइके जागेक परी ए बेर। हाँ, एक ठो फूल फुलाइ परी, हाँ, एक ठो फूल फुलाइ परी, ऊ फूल देवी फल, हर चीज कर फैसिलिटी नहीं तो ये अंडा आधा रे। पश्चिम बंगाल सरकार का आधा अंडा देवा कहिरहला का दार्जिलिङ हिल तराई डुवर्स का जितना भी आइसिडिएस में ओदुमन का लागि छुवा पुता का लागि आधा अंडा दे कहिरहला का पश्चिम बंगाल सरकार। कम्ती दाइल डालबा, हल्दी ज्यादा दाइल कम। इगो है के हमर पश्चिम बंगाल सरकार से पावल आधा अंडा? आएक तो आलाक होला नि, तर चलाइकोला जितना भी आइसिडिएस चलाइकोला माने आएन नि, जितना भी आएन दार्जिलिङ हिल तराई डुवर्स कर जितना भी आएन नि, उ मन के उ नारी मन के मै कहत हन, जितना भी दिदी मन के मै कहत हन कि छुवा पुता कर लागे जे चीज आवेल उ तो दे देवा, तोहरे कर लागे तो महीना महीना में सरकार बाटे से स्कूल जिकर जिकर नाम में आए जे जे स्कूल चलात हैं उके तो मिलिन तो उके मिली। अरे यार, हामी इसने दबाव में रहब, हामी इसने दबाव में रहब। छुवा पुता देखा, छुवा पुता कर लागि भी अच्छा से ढंग से कोनो फैसिलिटी नाखे। छोटे छुवा वो बालक का छुवा के लागि भी अच्छा से फैसिलिटी नाखे। देख तो दे है नि केन्द्र सरकार, तर सब यी घोप्ला स्वाद चाहिँ। जितना भी नारी मने आए नि, जितना भी नारी मने आए हैं, जितना शाखा में आए दार्जिलिङ हिल तराई डुवर्स कर जितना भी नारी मने आए नि, आइसिडिएस चलाइकोला नारी मन के मै कहत हन, कात्रो में गोजी नाखे, कफन में गोजी नाखे, वो आटा ए चाउर दाइल अंडा का खावल पैसा मने वो लेके जाएक नहीं सकबा। नाम ऊंचा करके जावा, नाम ऊंचा करके जावा। अरे जागोब नहीं, हामी सब एकता होके जागोब नहीं। दार्जिलिङ हिल तराई डुवर्स का जनता के मैं बिनती हाथ जोड़ के कहत हन, ई बेर हामी सरकार चेंज करके देखा। पॉइंट कर बात है के हामी सरकार चेंज करके देखा, तब जाके हर छोटे छुवा का लागे, युवा का लागे, हमार से भी बड़े बड़े कर लागे भी हर चीज कर फैसिलिटी मिले, हर चीज कर फैसिलिटी मिली। मैं ई नहीं कहत कि मोर लागि मात्रै मिली, पूरा गोटा जनता का लागि मिली। आवे वाला जितना भी भाई बहन मने आए नि उमन कर लागि के हामी सरकार चेंज करके कुछ करो पाले। नहीं तो ये छुवा पुता के आधा अंडा का बंगाल सरकार से आधा अंडा देख कहिएगा, जितना भी आइसिडिएस चलाते हैं दाल कमती डालबा कहिए, हल्दी डाल दिया कलर हो गया तो दे दो, बच्चा लोग खाएगा। गरीब का बच्चा है ना, वो लोग खाने नहीं मिलता है तो खाता है ना वो लोग भी। मगर केंद्र सरकार से तो आधा अंडा बांटो बोल के तो नहीं बोला है ना किसी को। जागा जनता, जति पनि दार्जिलिङ हिल तराईको डुवर्सको जनता जाग्नै पर्छ।
र मात्रै हाम्रो आउँदो गरेको पिँढीलाई राम्रो हुन्छ। नभए 2026मा हामीले चेन्ज गरेनौँ, सरकार केही गर्नु सकेनौँ त हाम्रो भविष्यको आउँदो गरेको नानीहरूलाई पनि यस्तै दबाउमा बस्नुपर्छ। 34 साल त सिपिएमले गर्यो, 15 साल दिदीले, न दिदीले दियो न उयोले दियो, कङ्ग्रेसले है। योपालि चाहिँ 26मा जति पनि दार्जिलिङ हिल तराई डुवर्सबाट हेर्दै गरिरहनु भएको जनताले है एउटा नै सपोर्ट गर्नुपर्छ कि एउटै मात्रै फुल फुलाउनुपर्छ, तब गएर हाम्रो आउँदो गरेको पिँढीलाई राम्रो हुन्छ। यति भनेर म बिदा लिन्छु। नेक्स्ट भिडियोमा फेरि आउँछु। जय गोर्खा, जय जवान, जय हिन्द है। बाई बाई सबैलाई, नेक्स्ट भिडियोमा भेट्दै गरौँ।